सिन्धुपाल्चोक शेर्पा समाज सेवा काठमाडौंको केन्द्रीय समितिद्वारा आयोजित 21औँ वार्षिक साधारण सभा सफलतापूर्वक सम्पन्न भएको छ। सल्लाहकार समिति, पदाधिकारी, समस्त कार्य समिति, संरक्षकहरू, कार्यसमिति सदस्यहरू, शेर्पा समुदायका अगुवाहरू, समाजसेवीहरू र आमन्त्रित अतिथिहरूको उल्लेखनीय उपस्थितिले कार्यक्रमलाई भव्य सम्पन्न बनाएको छ। 21औँ वार्षिक साधारण सभाको अवसरमा संस्थाको हालसम्मको प्रगति विवरण, आर्थिक आय व्यय विवरण तथा आगामी कार्ययोजना सहितका प्रतिवेदनहरू सार्वजनिक गरिएको थियो। संस्थाले धार्मिक, सांस्कृतिक, भाषिक तथा सामाजिक क्षेत्रमा स्थापना कालदेखि नै निरन्तर सेवा प्रदान गर्दै आएको जानकारी पनि सभामा प्रस्तुत गरिएको छ। संस्थाको आफ्नै भवन सुन्दर टोलमा सम्पन्न भएको कार्यक्रममा संस्थाका अध्यक्ष तथा सभाध्यक्ष बहादुर शेर्पा र नेपाल शेर्पा सङ्घका अध्यक्ष एवं संस्थाका सल्लाहकार लाक्पा थिलेन शेर्पाको प्रमुख आतिथ्यतामा कार्यक्रम आयोजना गरिएको हो। संस्थाका अध्यक्ष तथा सभाध्यक्ष बहादुर शेर्पा, प्रमुख अतिथि लाक्पा थिलेन शेर्पा, महासचिव नोर्बु शेर्पा, अन्य सल्लाहकार तथा पदाधिकारीहरू, आमन्त्रित अतिथिहरू लगायतले आफ्ना मन्तव्य सहितका सम्बोधनहरू राखेका थिए। वक्ताहरूले मन्तव्यका क्रममा समाजको हालसम्मको प्रगतिप्रति बधाई ज्ञापन गर्दै आगामी योजना र कार्यसफलताको शुभकामनाहरू व्यक्त गरेका थिए। सामाजिक एकता, पहिचान संरक्षण तथा सामाजिक सेवालाई अझ प्रभावकारी बनाउँदै लैजानु पर्नेमा समेत जोड दिएका थिए।
बुद्धं शरणं गच्छामि। नमो धर्माय, नमो संघाय, नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। अब हाम्रो बौद्ध शिक्षा अनुसार हाम्रो नाङ्गेकेमा साङ्गेला क्याप्सो छियो, छोला क्याप्सो छियो, गेदेनला क्याप्सो छियो, साङ्गेला क्याप्सो छियो, छोला क्याप्सो छियो, गेदेनला क्याप्सो छियो, साङ्गेला क्याप्सो छियो, छोला क्याप्सो छियो, गेदेनला क्याप्सो छियो।
हरिङ्गे सिन्धुपाल्चोक गी छोकपिनी ल्यारिम निसु च्याङला गी छोकपी छोक्जो बहादुर शेर्पारङ तोरिङ गेने अरे चौइलामा छिरिङ टसी डाक्टर छिरिङ टसी ताङ तोरिङ गेने दे तोङ्गी अध्यक्ष दवा शेर्पा ताङ फुरिता शेर्पा ताङ केने दा शिला जुबकी चौइला माता दिबा तेबे यने छोपी छोजो दिबा दे आरिङ दे गोम्बिगी ची ग्यासिङ तरिङ दे गोम्बी नाला फेबुगी आन्यान छांगा उजुनो अजि नुमदि बादी दे तरिङ्गी निमुगी वरा गोम्बी जिन्दा दिबा हिन ता लाला रङबेके लाइसिङ संरक्षा लाला आजीवन सदस्य सेसमा रङ वरे दापिके लाइसिङ गोम्बिगी जिन्दा गोम्बा संगुगी ngulnyer छाल नङ्गु जिन्दा दिबा तेरीला नेछने टसिद्र शयन्दला आरेङ निमुदी वरे सिन्धुपाल्चोक शेर्पा समाज किदी रङबेके लाइसिङ तति लोखरमाला दापी शेर्पिगी लो नोट जिले सिसिङ दिजो ता वरे तुमा खाजिगु नेजिगु सेमजिगु तंदा राङसा दा राङसा राङसा दासाला वरुङ सिन्दा ग्याछे वरुङ सिन्दा नोरोदु अरपति खरपतोदु सिन्धुपाल्चोक अब काङला सोलुखुम्बु जिल्ला रामेछापला केबुला छे छे केबु किन्दा छे केबु याङ उदिदु होसिना दापी शेर्पा दिया तिनपला यम्बिखाला दा छोतेरी पुचिके सुरला दिक्योके गोम्बा शाङने दिक्यो खाची माची किन्ने तावरे दापी शेर्पिगी माउजुतो शंगुस लुदी खोङके खोङजोकी माशावा।
यस सिन्धुपाल्चोक शेर्पा समाज सेवा 21औँ वार्षिक साधारण सभाका प्रमुख अतिथि अति लोकप्रिय ठाकुर छिरिङ शेर्पा जो हामीलाई यसपालि यहाँ यो साधारण सभामा के अरे उहाँ प्रमुख अतिथि ल्याउन सफलता भएको छ। हाम्रो सिन्धुपाल्चोकमा यति शेर्पा सङ्घको अध्यक्ष पाउन पनि म धेरै खुसी छ, किनभने यसपालि सिन्धुपाल्चोक समाजले हामीले के के पायो भन्ने कुरा अब त्यसपछि भनौँला। यस विशेष अतिथि नवराज हाम्रो यही वडाको अध्यक्ष विशेष अतिथि हामीले निम्तो गरेको थियो, उहाँ यहाँ पाउनु भएको छ। धर्मगुरु डाक्टर लोबेन छिरिङ शेर्पाज्यू, लोबेन डाक्टर छिरिङज्यू, माझमा आसीन हुनुभएका आदरणीय अतिथिज्यूहरू, संस्थाका अध्यक्षज्यू, निवर्तमान फुर्ते शेर्पाज्यू लगायत सल्लाहकार समिति संयुक्त तथा सदस्यज्यूहरू, कार्य समिति पदाधिकारी एवं सदस्यज्यूहरू, उपस्थित आजीवन तथा संरक्षण सदस्यज्यूहरू तथा यस गरिमाई संस्थाको 21औँ वार्षिक साधारण सभा पाउनुहुने सम्पूर्ण उपस्थित महानुभावहरूलाई म यस सिन्धुपाल्चोक शेर्पा समाजको तर्फबाट हार्दिक प्रसिद्धिले व्यक्त गर्न चाहन्छु। अब यहाँ धेरै कुरा छ, यसो यसो मानकारी हाम्रो मान्छे यहाँ खोज्नुपर्छ। मैले भन्नुपर्दा त अब दिँदैन रहेछ, मागेर धेरै मागेर त हुँदैन। यो शिव खोलो चाहिँ खोलो, यो चाहिँ खोलो चाहिँ हाम्रो आचमन चारवटा जिन्दा खोल्नु पर्नेछ। यसको मूल्य पर्नेछ 80,000। दुईवटा जिन्दा चाहिँ हामीले पाएर अब रेडी गरेको, पाएर हामीले दुईवटा चाहिँ तयारी गरेको छ। अब हामीले चारवटा चाहिँ बाँकी छ, यो 80,000 पर्नेछ। कोही इच्छुक भयो भने यस गर्दैछ, किनभने अब धेरै बोलेर यहाँ केही हुँदैन, राजनीति कुरो मलाई आउँदैन। म राजनीतिमा पहिले गएको, राजनीतिमा एकपल्ट म गएको, गएर म त्यहाँ चोर कुरो फाटा कुरो बोल्नु पर्नेछ। म त्यहाँबाट यहाँ लुट्नु यहाँ छेड्दैछ है। म राजनीतिमा एकपल्ट छिरेर म एक कार्यकाल बस्यो, यस्तो ठाउँमा म बस्छ, बरु म त यता गोम्पातिर चाहिँ लाग्छु भनेर अनि म यतातिर आएको। म एकपल्ट पसेर त हेरेको एक कार्यकाल म 4 वर्ष त बस्यो है, क्षेत्र सदस्यसम्म पुग्यो। अनि त्यहाँबाट म छोडिदिएँ। यो फाटा कुरो म फाटा कुरो बोल्नु आउँदैन, जे छ त्यही बोल्नु हो। बोल्नु नआयो भने तपाईँले यहाँ कहीँ कमी कमजोर भयो मलाई क्षमा पाऊ। साथीहरू यहाँ सबैले सहयोग गरिदिनु भएको छ। यो चाहिँ मेरो कोष मासै हामी तिनजनाले मात्र जस्तो लाग्छ, भन्नु त यहाँ धेरै साथी कार्य समितिहरू छ, त्यसमा ठुली छ, धन्यवाद भन्न चाहन्छु। यही।
महानुभावहरू,
म यस संस्थाको महासचिवको तर्फबाट हार्दिक उपस्थितिले अभिवादन व्यक्त गर्नु चाहन्छु। स्वीकार्नु टासी देले। नेपालको उच्च भूभाग हिमालयको काखमा बसोबास गर्ने शेर्पा जातिको अहिंसावादी, शान्ति प्रेमी, परिश्रमी तथा सरल स्वभाव भएको बौद्धमार्गी जाति हुन्। शेर्पा जातिको आफ्नै छुट्टै भाषा, धर्म, कला, संस्कृति र रीतिरिवाजहरू छन्। मानव जातिको आफ्नो अस्तित्व र पहिचान भनेको नै आफ्नो भाषा, धर्म, कला, संस्कृति हो। त्यसैले हाम्रो पहिचान जोगाउनको लागि यो कुराहरू जोगाउन आवश्यक हुन्छ। यसै कुरालाई आत्मसात गर्दै सिन्धुपाल्चोक शेर्पा समाजको विभिन्न भूभागबाट राजधानी काठमाडौँमा आएर बसोबास गरेका शेर्पा समुदायका अग्रज बुद्धिजीवी, समाजसेवी, अगुवाई शेर्पाहरूको पहलमा विक्रम सम्वत 2058 सालमा यस संस्थाको स्थापना भएको र 2061 साल माघ 25 गते विधिवत रूपमा जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको जानकारी गराउँदछौँ। यसरी आफ्नो गाउँघर छोडी सहर आई बसोबास गरिरहेका शेर्पाहरूको आजको 21औँ शताब्दीको तीव्र गतिमा रहेको विज्ञान र प्रविधिको विकास र आधुनिक जीवनशैलीको विकाससँगै दिन प्रतिदिन आफ्नो भाषा, धर्म, संस्कृति, कला, वेशभूषा, लिपिको लोप हुँदै गएको हुँदा यी कुराहरूलाई जीवन्त राख्नका साथै सम्पूर्ण शेर्पा तथा गैर शेर्पाहरूको हकहित सहितको सुरक्षा गर्न र मानव जातिको सेवामा सधैँ निष्पक्ष निस्वार्थ भावना बोकी समर्पित हुने उद्देश्यले यस संस्थाको उदय भएको हो। सबैको जानकारी नै छ। यस सिन्धुपाल्चोक शेर्पा समाज सेवा संस्थाको आफ्नै भवन निर्माण गर्ने गोकर्णेश्वर नगरपालिका नम्बर 6 बुद्ध चोक जोरपाटी काठमाडौँमा सम्मान कार्यक्रम संस्थाले प्रत्येक वर्षको लोसार कार्यक्रममा संस्थाको संरक्षण आजीवन तथा साधारण सदस्य बन्नुभएका मान्यजनहरूले प्रमाणपत्र वितरण गर्दै आएको छ। 2. जिल्लाभरिका शेर्पा कलाकारज्यूहरूको कलाको कदर गर्दै सम्मानपत्र वितरण गर्दै आएको छ। पाँचपोखरी थङ्पाल गाउँपालिका वार्ड नम्बर 8 निवासी श्री च्याना छिरिङ शेर्पाले हिमाल आरोहण वर्ष 2070 को दिवसको अवसरमा मिति 2080 साल जेठ 3 गते गुरु रिम्पोछेको अर्थात् गुरु पद्मसम्भवको प्रतिमा सहित विश्वको सर्वोच्च शिखर सगरमाथा 848.86 मिटर हिमाल सफलतापूर्वक आरोहण गर्नुभएकोमा उहाँले सम्मान पत्रद्वारा सम्मानित गरिएको छ। त्यसै गरी पाँचपोखरी थङ्पाल गाउँपालिका वार्ड नम्बर 8 निवासी श्री दावाजङ्गु शेर्पाले सिन्धुपाल्चोक शेर्पा समाजको लोगो सहितको झन्डा सफलतापूर्वक सगरमाथाको चुचुरोमा फरफराउन सफल भएकोमा उहाँलाई उच्च मूल्याङ्कनका साथ सम्मानपत्रद्वारा सम्मानित गरिएको छ। संस्थाले गरेका प्रगति विवरण। सिन्धुपाल्चोक शेर्पा समाज सेवाको आयोजना र पेमेयुगो छोलिङ गुम्बाको सह आयोजना महेन्द्रवती गाउँपालिका वार्ड नम्बर 1 थालेमा 21औँ वज्रगुरु 10 करोड मणिजप कार्यक्रम तथा विश्व शान्तिको पूजा भव्य रूपले भएको र जानकारी गराउँदछौँ। श्रद्धाञ्जली तथा मणिबुम कार्यक्रममा छोमे बत्ती बालेर यो के अरे मृत्यु हुनुभएकालाई होमलम गर्ने गरेको। यस संस्थाको पूर्व अध्यक्ष तथा संस्थाको सल्लाहकार स्वर्गीय छिन्दोर्जी शेर्पा र संस्थाका पूर्व अध्यक्ष दावा गेल्बु शेर्पा र संस्थाको उपाध्यक्ष श्रीमती कान्छी शेर्पालाई हामीले प्रत्येक वर्ष यो मणिबुम कार्यक्रममा चाहिँ उहाँलाई हामीले चाहिँ श्रद्धाञ्जली र उहाँले चाहिँ अब के अरे 108 बत्ती बाली उहाँले चाहिँ के अरे उहाँ गर्ने गरेको यहाँहरूलाई जानकारी गराउँछु। संस्थाको अध्यक्ष हुनको लागि एक कार्यकाल पदाधिकारीमा रहेकोले अध्यक्ष मात्र अध्यक्ष बन्न सकिने र सर्वस्वीकार्य तथा लोकप्रिय व्यक्तिहरूबाट संस्थाको नियम पुर्याएर अध्यक्ष बन्न पाइने व्यवस्था यसै साधारण सभाबाट पारित गर्ने सर्वसम्मत निर्णय गर्यो। संस्था ऐन 4 को 17 दफाको घ बमोजिम यस सिन्धुपाल्चोक शेर्पा समाज सेवाको धार्मिक कार्यक्रम सञ्चालन गर्न संस्थाको प्रमुख लामाको भूमिका महत्त्वपूर्ण हुने भएकोले मौजुदा विधानमा प्रमुख लामाको व्यवस्था हुनुपर्ने र प्रमुख लामा नियुक्तिको व्यवस्था कार्य समितिको साधारण सभा वा महाधिवेशनबाट बहुमतबाट पारित गरी नियुक्त गरिनेछ। यस संस्थाको कार्य समितिको सदस्य वा कुनै पदमा बस्नको लागि संस्थाको संरक्षण आजीवन र साधारण सदस्यको एउटा बन्नुपर्ने हुनुपर्ने र यसै वार्षिक साधारण सभाबाट पारित गर्न सर्वसम्मत निर्णय गरेको छ।
हाम्रो कार्यक्रम सञ्चालक हाम्रो पेम्बाज्यूलाई धन्यवाद भन्न चाहन्छु। आज 21औँ वार्षिक साधारण सभाका अध्यक्ष बहादुर शेर्पाज्यू, त्यसै गरी आजको यो मञ्चको चाहिँ नि वरिष्ठ के अरे प्रमुख अतिथि शेर्पा सङ्घको अध्यक्ष लापा ठेलेज्यू, त्यसै गरी हाम्रो डाक्टर लोबेनज्यू, त्यसै गरी हाम्रो 3 नम्बर प्रदेशका सदस्य निम्जाङबुज्यू, हाम्रो सिन्धुपाल्चोक शेर्पा समाजका अध्यक्ष दावाजाङबुज्यू, त्यसै गरी यहाँ लामा गुरु धर्मगुरुज्यूहरू र हाम्रो सिन्धुपाल्चोक शेर्पा समाजका सबै यहाँ भएको नभएको सबै हाम्रो सिन्धुपाल्चोक शेर्पा समाजकै दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरू कोही संरक्षण सदस्य हुनुहुन्छ, कोही आजीवन सदस्य हुनुहुन्छ। सम्पूर्णलाई यहाँ उपस्थित भएको सम्पूर्णलाई म पुरित शेर्पाको तर्फबाट नमस्कार, टसिदेले। अब यहाँ पैसा उठाउँदैपछि हाम्रो अब बगानसम्म जाने बाटो त्यतिखेर अलिकति राम्रो थिएन, अलिकति तपाईँको हिलो किचड भरि थियो। अब पहिले गर्नु बेलामा चाहिँ गरेन, पछि तपाईँको हामी फर्किने बेलामा पो बच्चा।
हाम्रो वार्षिक साधारण सभा छ भन्नुभयो तपाईँहरू हाम्रो संस्थालाई आस्था राख्नुभयो, यति धेरै महानुभावहरू पाल्नु भएको छ। अर्को कुरा आयो, म पार्टीको मान्छे, त तेरो पार्टीको मान्छे र मेरो पार्टीको मान्छे भन्नेहरू 2007 सालदेखि राजनीति गरेर अरबौँ खरबौँ नेपाल किनेर चाहिँ नेपाल बनायो भने एकैजना एउटा मन्त्रीले चाहिँ तपाईँ प्रधानमन्त्रीले नेपाललाई जापानभन्दा पनि राम्रो सुन्दर बनाउन सक्ने क्षमतावान भएको पैसा भएको गरेर के बनायो जेनजीहरूले? अहिलेको युवाहरूले देख्नुभयो होला नि, बाटोमा लछार्यो, बाटोमा पछार्यो। भन्नुपर्दा प्रमुख दलका नेताहरू, प्रचण्डहरू, केपी ओलीहरू, देउबाहरूको कुरा गरेँ मैले, एक पार्टीको होइन, सम्पूर्ण दलको प्रमुखहरूलाई। त्यो भएको कारण उनीहरू जस्तो चाहिँ देशै किन्नु सक्ने भ्रष्टाचारीहरू त बाटोमा पुर्याउनु तपाईँ हामी जस्तो अब त्यो प्रदेश कमिटी सदस्य, जिल्ला कमिटी सदस्य, वार्ड कमिटी सदस्य, यो पार्टी र त्यो पार्टी भन्दै के बस्नु र भन्ने कुरा चाहिँ अहिलेको अवस्थामा चाहिँ छ। र अर्को कुरा, मैले यहाँ शेर्पा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू भाइहरू मानेको थियो होला, काङ्ग्रेसले कहिले मानेको थियो होला, एमालेका नेतालाई कसैले मानेको थियो? रिम्बुचे आउनुहुन्छ, बरु रिम्बुचेले दर्शन पाइन्छ, त्यो पार्टीको अध्यक्ष रिम्बुचेले दर्शन पाइन्छ। सिन्धुपाल्चोक शेर्पा सेवा सङ्घले जम्मा गरेर जेनजीको शेर्पाहरूको नेतृत्व गर्नु सक्ने मान्छे चाहिँ यहाँनिर उत्पत्ति गरेर हामीले जेनजीमा भिडन्तमा पठाउनुपर्छ तपाईँ हामीले सहयोग गरेर। किनभने हाम्रा उहिलेका चाहिँ खुलिसकेका नेताहरूलाई पनि उछिन्नु सक्ने नेताहरू यो जेनजीबाट उत्पन्न हुन्छ। अब उत्पादन हामीले गर्नुपर्छ। अब फेरि म यहाँनिर प्लस एउटा कुरा गर्न चाहन्छु, जेनजी भनेपछि थितिया काङ्ग्रेस दिन माओवादी लुगा माओवादी नि थिया माओवादी नै मेगो दिदी ती अध्यक्ष एमाले छ होर्ती भन्ने काम चाहिँ नगरौँ। माओवादी पार्टीमा त छ एउटा एउटा आबद्ध, तर जो चाहिँ सक्षम छ, तपाईँ छोरा दुस्कुनको या यता ओख्रेनीको या यता बगानको या छगमको जुन ठाउँको चाहिँ सक्षम चाहिँ भाइ बहिनीहरू छ, जुनै पार्टीसँग त्यसको आम्बो आबद्ध होस्, त्यसलाई चाहिँ सक्षमलाई बनाऊ। त्यो चाहिँ एमालेको परेछ, त्यो चाहिँ नबनाऊ है, यो चाहिँ काङ्ग्रेसको परेछ, यो माओवादीको परेछ नभनौँ। को चाहिँ सक्षम रहेछ त्यसलाई शेर्पाहरू पनि जेनजी लिडर बनाएर हामीले उत्पत्ति गर्नुपर्छ।
21औँ वार्षिक साधारण सभाका अध्यक्ष यस सिन्धुपाल्चोक शेर्पा समाजका अध्यक्ष बहादुर शेर्पाज्यू, त्यसै गरी आजका यस कार्यक्रमका प्रमुख अतिथि नेपाल शेर्पा सङ्घका केन्द्रीय अध्यक्ष लापा ठिन्ले शेर्पाज्यू, त्यसै गरी विशेष अतिथि पूर्व सिन्धुपाल्चोक शेर्पा समाजका अध्यक्ष एवं समाजसेवी वरिष्ठ समाजसेवी फुरिद शेर्पाज्यू।
आजको हाम्रो यस कार्यक्रमको उद्देश्यको बारेमा खासै जानकारी त छैन, जे भए पनि यस कार्यक्रम यस साधारण सभा मार्फत तपाईहरूलाई फेरि पनि यसमा रहेको अधुरो कार्यहरू पुरा गर्नुको लागि तपाईहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। किनकि तपाईहरूले नै गर्दाखेरि यो सफल भएको हो। तपाईहरू दुई तिनजना देखिने गरी दुई तिनजना हुनुहुन्छ, उपाध्यक्षज्यूहरू,
सल्लाहकारहरू जोहरू पनि हुनुहुन्छ, देखिने गरी तपाईँहरू दुई तिनजना हुनुहुन्छ, तपाईँहरूले धेरै मिहिनेत गर्नुभएको छ। त्यसैभित्रबाट यदि अधिवेशनै भयो भने पनि त्यसैभित्रबाट, होइन भने जो छ त्यसैलाई निरन्तर दिएर यस भवनलाई सम्पन्न गर्नको लागि तपाईँहरूलाई अनुरोध गर्दछु।
ओरी मिस टाङ्गा जेने सेने सारनाथी केने आला गल भए तर सारनाथी केने डरी ल्याउँ मिदे ओरङ आना चिरै सेनङ सिंहोदु तुर्छ मिदि ल्यामी सुकुम्बासी जोने यो टङ्गी लोपले फेरि आला गल भए दे रङबी न्याप्छ कि बेला नु सेताङ लाउनु गयो ओर्दिङ बहुमत गोमसमा तमा नेता दी जसिदी बहुमती मेददी तमा टाङ्गा नि सेने सारनाथी जोने उ सारनाथी कङ कङ कि ओरी तुकी भई ओरी चल गिउ त दी राज्य ओर्दी समय देदी नमिसे रङबी तिङ यो गोबदी मेमी युसिसोङ आखे मेमी युसिसोङ पबा युसोङ पुजुङ नातिङ तिङ तिङ लर योगदी तादी आना स्याबो दुर्सा पेजा बाउला छोला गयो पेजा बाउला छोला बु दासा मेसे निबि चिचे चिन्देरु तिला इन्जिनियर लप्सिन काङ लप्सिन ती बेजा राजनीति खिची होसलै त्यहाँ जेमेसे वरला खाङबाला म्याबा वाइसी दुर्सा काङ काङजिङ किमुगुन तर किदी खुइन नौ किमुगु मिते रङबायाङ पर्चा बेकुब दिननि नुप्चिला चेट माझो मिगी दिदी खामला चेट जबै सेजिन पुलिस कि चौकी रेगु जति पर खाना से ड्राइभर हिँड्ने तमा दियाला दुर्सा ममे कसिम किदी म कसिम ती फोर मैला थदी तमा आला दुर्सा ती यङ जेल डाङ्ने पिताउँदी रङबाया कान्या मेला कोन नसिसिन टाङ्गा होसे रङबी काङ्गी सेरि किन ओरी मेतो दे मिगी समा ओरी नासम तङ गयो ओर्दिन सुरक्षा गयो नेता दिबा ngaरङ लुकुर लुकुर डम्याङ नेता कसमा समाचार गयो ती बेला खाइदिन ngaरङ इसे त नेता दिबा तरुण दल सिदिबा के ओइसेल सिदिबा के नेबिङ सादङ के खाङबा जली के खाङबा दी दाक्सी साटल मगाले ने दुखी तुसिन त्यो अरङला त्यो उइने अरङ जति मिलाइला थम्झौ म्याङ ओरी नि औ पुजुङ रानी पार्टी लाला नमङ थम्झौ मिने रङबा जति साबेला ठिक छ सारी संगठन चाहिँ ओरी जोन्देर गबदी त ओरी पैसा भल्लङ उइदे यो पौर्नु ग्याक्सीला they ticket खरङ ल त्यसलाई सिटाङ तेरिने भोटाङ तेरिने क्या त्यहाँ रङबाला टाङ तेरिमिदे तन्दासम्म रङबी तिङले न्याने खाङ्गा लामला सडकला टाङ्गा लुगुकी तामला ता लुग्ने थियो पत्ला होदुकी छ्यादिबा खाइदिन पछि त्यो न्यामाचिला दिने टाङ्गाङ ल्यामजेने जोसुङ ग्यासे सान्यौ न राजनीति जेने टाङ्गा जोस्याङ जिबा कि होइन ता लामो होसमा मिगी हुँदैन स्यासमा ओरी छकपति काइसे तिङ्गी डगे लामला फ्यान दबाई लाने ओकी पक्की टाङ्गा दिनाला सिका चिन्सनाङ लाख इन्सनाङ करोड होदी करोड लुक्छु लाख होदी लाख लुक्छु हजार होदी हजार लुक्छु दिदी ल्यामजेने वरङ सिन्धुपाल्चोक सुनङ हुसेन पालो पालो ngेलङ पालो पालो जेने आधा चाहिँ दिपाला कार्यकाल चिदी आने जे कसै मसाउँदै लामाने भयो चिरे सिजन दुप्पा ज्यासेमा नङ पर्किला ज्यान हसेमा चे लागे बेला किन ढिउ ती अनुसार के दियो कार्य समितिलाई रङ थाङमा चाहिँ निरन्तर बिने ये दुनी काङजिङ मेजी दुप्पा यो नङसिन तामदी गोगाङ हुई ल्यामो गसे सादा दी खादा दी ने तो।